यसलाई चाहिँ मैले बिहे गरौँला भनेर मैले बसमा सोचे पनि छैन। अब म जसरी हुन्छ यसलाई पाल्छु, हुर्काउँछु, मलाई बिहे भन्नेतिर त सोच पनि छैन सर।
उम्,
अहिले एउटा भनौँ नि त, एउटा धोका खाइसकेँ मैले, त्यो धोकालाई चाहिँ बरु यो माथि अझै माया बरु दिन्छु।
अहिलेलाई। उम्, उम्।
ल पछा पछि यहाँ अहिले पनि चोट होला, मैले तपाईँलाई देखाउन चाहेको होइन, यत्रो मिडियाहरूमा मैले यो गराउन पनि चाहेन क्या।
ए, तपाईँलाई कुटपिट भयो? ए। उम्, उम्,
यो कुटपिट हुँदा सानो कुरा मैले त्यसरी खोले पनि थिएन त, एउटा फोटोले आजसम्म यहाँ यो कुराहरू सबै आइरहेछ है भन्यो नि त।
उम्, उम्,
अनि त्यो भइसकेपछि मैले ल ठिक छ, जिन्दगीमा जेल केस भयो, केस हुँदाखेरि ल किन आमाले माया गर्छ भन्ने नि छैन नि त, बाबुले पनि माया गर्नुपर्छ।
उम्,
यसरी एउटा बनाइदिनुहोस् तपाईँहरू पनि बाबाको माया कस्तो हुँदो रहेछ।
उम्,
र यसरी सुतिरहेछ नि मेरो काखा काखमा, दिनमा यहाँ पनि डुलिरहेको हुन्छ र अहिले पनि सँगै छ।
उम्, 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 उम्।
र यो माया सधैँभरि होस् भन्ने म यो चाहन्छु।
खास माया भनेको चाहिँ के रहेछ? हुन त त्यो व्याख्या गर्न एकदम गाह्रो हुन्छ होइन, तर मेरो प्रश्न तपाईँलाई के फिल हुँदो रहेछ त्यो?
हजुर, माया भन्ने यस्तो हुँदो रहेछ कि जो म यसलाई छोड्न नि सक्दैन क्या। एउटा भनौँ नि त, यो माया नै बनाएको होला मलाई पनि।
उम्,
मायाको शब्द नि ठुलो चिज क्वेसन कस्तो छ भने सर, यो मैले भनौँ नि त एउटा थिएन केही मलाई मतलबै थिएन, तर यो मबाट एउटा सन्तान भइसक्यो होइन।
उम्,
यो माया मैले गुमाउन चाहिँ यसलाई बिर्सन सकेन।
उम्,
आज सानो उमेरमा आमा भन्छु भनेर क्या, आज आमा नै भन्छ बाबाले, मलाई आमा नै भन्छ कतिखेर कतिखेर बाबा पनि भन्छ होइन।
उम्। आमा नै भन्छ। ए। उम्,
यो माया भनौँ नि त, यो सानो उमेरमा आँखाबाट आज आँसु पनि आउँछ।
उम्।
र म कसैलाई यो सङ्घर्ष म भनौँ नि, मेरो आज यसरी भाइरल हुन्छ र रात र यति दुःख गरेर मैले होइन
कति भयो तपाईँ घर नगएको?
घर नगएको मलाई अहिले भइसक्यो लगभग काठमाडौँ आएको 4 वर्ष भनेपछि म टक्क बिचमा के 1-2 दिन बसेर र म 3 दिन पनि बसेन कहिले, एक दिन जब मुख देखाएर म अर्को दिन यहाँ काठमाडौँमा टापिन्थेँ।
ए। उम्,
सबै त्यही त, मेरो दिदी बहिनी पनि छन् र म कसैको आमा भन्ने जातलाई म बदनाम गर्न चाहन्न।
उम्,
आज एउटा केटा भएर मैले आमा भन्ने शब्द पाएको छु। यो आमा भन्ने शब्द धेरै ठुलो हो, कति पीडा पाउँछ आमाले भन्ने कुरा मलाई पनि थाहा छ। र म कसैलाई भनौँ न त यो बदनाम गर्न चाहन्न। मेरो बहिनी पनि अर्को घरमा जान्छ, त्यही भएर सबै केटी त्यस्तै हुन्न, केटा पनि त्यस्तै हुन्न।
हो हो, एकदम राम्रो विचार, एकदम राम्रो। उम्, उम्, उम्,
आज तोडै कसैले यसको के आमा छैन भन्दा पनि मेरो आँखाबाट आँसु आउँछ भने नि त, यतिसम्म मन जान्छ मेरो होइन।
उम्, उम्,
आमा छ भनिदिन्छु, छैन होइन, आमा छ भनिदिन्छु, तर पनि एउटा मान्छेले बुझ्दिन्न, कसैले भनौँ नि त धेरैले भनिसके, कति कैयौँ पाए त अब भनौँ नि त कतिपय केटीहरूले पनि भनिसके कि छोरी यसको आमा कहाँ छ, मैले छ भनिदिन्छु।
उम्, उम्,
त्यस्तो नेगेटिभ मन भयो त आज नराम्रो कति पो हुन्थ्यो होला।
उम्, अँ,
काम इमान्दारी गर, कति पसिना बगाउनु पर्छ थाहा छ। कुनै दिन त मर्दिउँ पनि जस्तो लाग्छ कि बाबुलाई कानमा हालेर रिक्सा ठेल्दा ठेल्दा हक्काले मर्दिउँ जस्तो लाग्छ, तर यिनीहरूकै लागि ल कमाउनु पर्छ, दुई पैसा जमाउनु पर्छ होइन।
जस्तो बाबुले कहिलेकाहीँ आमा खोज्छ?
आमा त भन्छ, साँझ पनि कहिलेकाहीँ सुत्दाखेरि आमा भन्छ, अहिले खासै अहिले भन्दैन, पहिला त एकदमै सजा थियो।
ए,
अहिले त बाबा भनेपछि तपाईँको कसै चाहिएन, कोही चाहिएन, यस्तो छ क्या।
सब पुग्यो। कोही चाहिएन। जस्तो बाबुको मम्मीको चाहिँ अरू कसैसँग सम्बन्ध त्यस्तो खालको कुराहरू पनि आएको छैन होइन?
ए त्यो पनि
त्यो चाहिँ कति सत्य हो अथवा होइन भने पनि तपाईँले भन्नु पर्यो, हो भने पनि के हो खास त्यो बाबु?
म रिक्सा ठोकिरहेको थिएँ र अरूले हात तानिरह, अनि मैले त्यहाँनिर भनेन है, म अरूलाई किन भनौँ, ओ नै रिक्सा चालक होइन, यहाँ छिमेकी भनौँ नि त, तर भनौँ नि त यसरी छिमेकीले तान्यो भने र अर्काको शरीरमा यसरी टच गरेर पिएको टाइममा यसरी तान्दा कस्तो हुन्छ मान्छे।
रिक्सा चालक नै थिए त्यहाँ हात तान्ने? ए, अरू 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 मान्छे छिमेकीहरू। उम्, उम्,
तर मैले त्यहाँनिर भनेन होइन, मैले के भनेपछि आफ्नो सामानहरू पक्का गर्नुपर्छ र अरूलाई दोष दिनु हुँदैन भन्ने कुरा त्यो छ।
उम्,
घरभित्र कुरा हो, कसैलाई त्यति थाहा हुँदैन होला, राति ढोका बन्द गरिसके के हुन्छ थाहा हुँदैन मान्छेलाई।
उम्, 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 हो, हो।
अनि म चाहिँ अहिले यो ब्याड भयो, म तलै सुत्थेँ। अहिले ल्याएको हामीले 5-6 महिना मसँग राखेँ बुढीलाई र हाम्रो त्यस्तो बोलै चाल्नु हुने कि हल्का केही बोल्दा पनि ल झगडा हुन्छ भनेपछि बोलाबोल हुन्छ भने बाहिरको मान्छेले सुनेर नराम्रो फिल हुन्छ भनेर पनि म आनन्द यो कपडा लिएर म तल सुत्दिने, खाना बोलचाल नहुने क्या।
ए, एउटै कोठामा भए पनि बोलचाल नहुने। हो।
अनि खाना बनाए हुँदैन, उसलाई बोल्यो भने के भने आफै आएर पनि खाना बनाएर बाबुलाई ठाउँमा राखेर यो सम्बन्ध आइमाईमा यतिसम्म नहुनुपर्ने हो म सोध्छु। एउटा भगवानको रूप हो भन्छन् लक्ष्मीलाई है, तर पनि मलाई त राक्षसको रूप भाग परे जस्तो लाग्यो कि मलाई। साँच्चै हो, यो कुरा नभन्नुपर्ने हो, तर पनि बाध्य भयो कि मलाई यस्तो कुराहरू। दुइटाको मन छैन भनेपछि हेर्न पनि पाउँदैन अरे क्या अर्काको, यदि भनौँ नि त, यदि मन छैन भनेपछि त्यसरी उ गर्न पनि गाह्रो हुन्छ भनेपछि हात तान्न त पराईको कुरा हो, यिनीहरूको पहिलेदेखि केही थियो होला भन्ने कुरा हो।
ए,
अनि मैले घरमा उहाँको घरमा कल गरेँ, सासू मैले हेर्नु न यत्रो सम्बन्ध मैले यति माया गरेर यो ठाउँमा मैले आमा बाउले भन्दा पनि नल्याउनु भन्दा पनि मानेर मैले यहाँ ठाउँमा ल्याएको छु। काठमाडौँको ठाउँ कति गाह्रो हुन्छ, फेरि यस्तो हुन्छ भने म कसरी जिन्दगी काट्न सक्छु थाहा छ भन्ने कुरा भयो।
अब तपाईँले चाहिँ कतिसम्म पढ्नु भएको छ?
मैले पढेको छैन, म 2-3 हो, धेरै पढेको छैन।
ए ए, 2-3 पढ्नुभयो।
2-3 पढेर अनि म बाहिरतिर गएर सिकेँ, गोवातिर क्लास तपाईँको यो हो नि त इङ्ग्लिस क्लास है, यतातिर पढेँ।
ए,
अनि चाहिँ त्यसरी म स्कुलमा भन्ने 2-3 कक्षामा पढेको छु, म 3 कक्षासम्म पढेर इन्डियातिर गएको।
3 क्लाससम्म पढ्नु।
हजुर तपाईँको मैले अन्दाज गरेर क्या, खालि खाना सुत्न र बस्नलाई 20,000 त क्यास गोजामा हुनैपर्छ होला महिनामा जस्तो लाग्छ।
हो हो।
तपाईँको 4 केही नभए पनि दिनमा 2 चोटि हामीले आफ्नै खाना खाए पनि क्या हजुर, दिनमा साँझ बिहान खाए पनि र लाइट खर्च यो गर्दाखेरि महिनामा त्यति मामुली हुँदो पर्दो रहेछ है। अनि हामी त लकडाउनमा धेरै दुःख थियो, तर पनि हामीले सङ्घर्ष गऱ्यौँ।
र यो म मेरो तर्फबाट यो 2000 रुपियाँ धेरै त छैन मसँग, 2000 रुपियाँ चाहिँ म तपाईँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यो तपाईँले लिनुहोला है।
हजुर तपाईँको यो मायाले दिनुभएको यो सम्मान तपाईँहरूको भनौँ नि त, यो तपाईँले माया गरेर भाइलाई सम्मान दिनुभएको,
हो, माया गरेर रेस्पेक्ट हो मेरो लागि त। मैले तपाईँलाई यो दिएको भने रेस्पेक्ट गरेर दिएको हो, अन्यथा चाहिँ यसलाई नलिनु होला फेरि है, बाबुको लागि हो।
म मेरो भन्दा पनि मैले यो बाबुको लागि केही राख्छु। यो मन हारी यो मन मारी कमाउँछु धन पैसा, कमाउँछु धन पैसा, यो जिन्दगी बेचे मैले किन तेरो खुसी, किन तेरो खुसी, बैरी मटे गरिबका खुन पसिना चुसी, कठै खुन पसिना चुसी, सधैँ दुःख पाउने कर्म मेरो खोटी, कालो बादल कुइडो आइगो लोटी लोटी।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट केही समय अगाडि मात्रै एकजना भाइको एउटा तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भयो। सो तस्बिरले खास गरी एकजना व्यक्तिले एकजना आफ्नो छोरालाई आमा र बाबाको दुवै माया दिन सक्छ भन्ने एउटा प्रमाणित पनि गर्यो। र केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त तस्बिर पछ्याउँदै जाँदा आज हामी त्यो ठाउँमा आइपुगेका छौँ र म कुराकानी गर्दैछु अर्जुन विकसँग, जसले आफ्नो 2 वर्षको छोरालाई पिठ्युमा बोकेर एउटा रिक्सा चालकको पेसामा आबद्ध हुनुहुन्छ। निकै नै धेरैलाई यो मन छोएको यो भिडियो सामग्री तस्बिरले खास गरी धेरै कुराको अर्थ राख्छ र धेरै कुरा यसले बोलिरहेको छ। र वर्तमान अवस्थामा खास गरी एकजना बाबुले साँच्चीकै आफ्नो छोरा अथवा बच्चालाई कतिसम्म प्रेम गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि यसले प्रस्तुत गर्दछ दर्शकहरू। त्यसैले आज म ठ्याक्कै अर्जुन भाइको घरमा आइपुगेको छु, उहाँ यहाँ बस्ने गरेको घरमा, र उहाँले बाबुलाई काखमा च्याप्नु भएको छ। बाबु अहिले सुतिरहेका छन् र म कुराकानी गर्नेछु र मैले सकेको थोरै सहयोग पनि आज मैले भाइलाई हस्तान्तरण गर्नेछु बाबुको लागि। र यो उहाँको दुःख पछाडिको कारण चाहिँ के हो, यो विषयमा म कुराकानी गर्छु। भाइ नमस्ते हजुरलाई।
नमस्ते, सम्पूर्ण टिभी हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। जति पनि हेरिरहनु भएको छ सबैले यो माया र म भन्दा पनि होइन नि त, मैले त अझै पनि यो ठाउँमा कम गरे जस्तो लाग्छ। तपाईँहरूलाई अझै पनि माया गर्नुहोला, आफ्नो सन्तान हो। आमाले माया गर्छ भन्ने नि छैन नि त, बाबुले पनि माया गर्नुपर्छ। यसरी एउटा बनाइदिनुहोस् तपाईँहरू पनि, बाबाको माया कस्तो हुँदो रहेछ। र यसरी सुतिरहेछ नि मेरो काखा काखमा, दिनमा यहाँ पनि डुलिरहेको हुन्छ र अहिले पनि सँगै छ। र यो माया सधैँभरि होस् भन्ने म यो चाहन्छु। मैले एउटा
अनि जस्तो खास गरी मेरो प्रश्न तपाईँलाई के भने, खास माया भनेको चाहिँ के रहेछ?
ए
हुन त त्यो व्याख्या गर्न एकदम गाह्रो हुन्छ होइन, तर मेरो प्रश्न तपाईँलाई के फिल हुँदो रहेछ त्यो?
हजुर हजुर, माया भन्ने यस्तो हुँदो रहेछ कि जो म यसलाई छोड्न नि सक्दैन क्या। एउटा भनौँ नि त, यो माया नि बनाएको होला, मलाई पनि मायाको शब्द नि ठुलो चिज क्वेसन कस्तो छ भने सर, यो मैले भनौँ नि त एउटा थिएन केही, मलाई मतलबै थिएन, तर यो मबाट एउटा सन्तान भइसक्यो होइन। यो माया मैले गुमाउन चाहिँ यसलाई बिर्सन सकेन र आमा बुवाहरूलाई बिर्सिन सकियो आज, अनि चाहिँ यसलाई चाहिँ गुमाउन सकिएन कि मैले जन्माइसकेपछि, पहिला यसको मतलब थिएन र यसलाई बनाइसकेपछि र यो माया यस्तो हुँदो रहेछ कि आफ्नो सन्तानको यस्तो पनि माया हुँदो रहेछ।
तर अहिले त के देखियो भने खास गरी जस्तो बाबुको मम्मीलाई खास गरी जसले अहिले तपाईँले जति माया देखाइरहनु भएको छ उहाँलाई हुनुपर्ने होइन खास त, तर त्योभन्दा बढी दायित्व, एउटा जिम्मेवारी, माया त एउटा बाबुलाई पनि हुँदो रहेछ भन्ने एउटा प्रमाण चाहिँ तपाईँ बनिदिनु भयो।
हजुर हजुर हजुर, मैले विश्वास पनि गरेको थिएन म यसरी सायद आज सानो उमेरमा आमा बन्छु भनेर क्या। आज आमा नै भन्छ बाबाले, मलाई आमा नै भन्छ, कतिखेर कतिखेर बाबा पनि भन्छ होइन।
आमा नै भन्छ। ए
यो माया भनौँ नि त, यो सानो उमेरमा आँखाबाट आज आँसु पनि आउँछ। र म कसैलाई यो सङ्घर्ष म भनौँ नि, मेरो आज यसरी भाइरल हुन्छ र रात रात यति दुःख गरेर मैले होइन, म आफै गर्थेँ तर भइरहेको थिएन। एउटा दिदीले सानो पोस्टरले गर्दा म रातारात यो मेहनतले गर्दा है यो भजन। ल म यही भन्न चाहन्छु, यो माया चाहिँ सबैले पाओस्। र यसरी मेरो बुढी अन्त गए पनि होइन चाहिँ यसरी चाहिँ भनौँ नि त सन्तान जन्माएर यसरी नछोड्नु पर्यो, यति दुःख पर्छ। यो सानोमा यसले केही गर्न सक्दैन होइन, हामीलाई भनौँ न त के यो बुझ्ने भएर छोड्दा पनि केही हुँदैन सर। बाहिर यो खुल्ला कमाउन सक्छ, 2 रुपियाँ जमाउन सक्छ या जे पनि गर्न सक्छ। अनि अहिले यो अवस्थामा त यो भनौँ नि त यसलाई न त छोड्न सकिन्छ न त केही मर्न सकिन्छ भन्ने जस्तो होइन सर। अनि आमाको मन नै थिएन भने पनि हामी बाबुले चाहिँ राख्न सक्छौँ कि, सबै बाबु त्यस्तै हुन्छ भन्ने केही छैन। जति
नत्र त हाम्रो नेपाली समाजमा खास गरी श्रीमती अर्कैसँग गइसकेपछि त्यसको केही महिनामै होइन, केही दिनमै भनौँ न, अर्को श्रीमती ल्याएर छोराछोरीलाई दुःख दिएको पनि त हामी धेरै उदाहरण छ नि होइन।
हजुर हजुर, मैले चाहिँ त्यो काम गर्न अहिले 5 वर्षभन्दा बेसी भइसक्यो है बिहे गरेको, 5 वर्ष भएपछि। अनि फेरि ल्याएर पनि म अब भनौँ नि त यसलाई चाहिँ मैले बिहे गरौँला भनेर मैले बसमा सोचे पनि छैन। अब म जसरी हुन्छ यसलाई पाल्छु हुर्काउँछु, मलाई बिहे भन्नेतिर त सोच पनि छैन सर अहिले।
अहिलेलाई
एउटा भनौँ नि त एउटा धोका खाइसकेँ मैले, त्यो धोकालाई चाहिँ बरु यो माथि अझै माया बरु दिन्छु, यसलाई माया दिन्छु, अरूलाई गर्ने माया भनेर मलाई त्यसो बिहे गर्ने त अहिले सोचै छैन एकदमै भनौँ न त।
अप्ठ्यारो भयो। अनि ठ्याक्कै आज चाहिँ कति समय भयो बाबुलाई छोडेर गएको, तपाईँलाई छोडेर गएको?
आज भन्नाले हिजोको इन्टरभ्यूमा भनेको आज नै अस्ति नै गएको होइन, अस्ति नै भन्नाले सानोतिनो भनौँ नि त कुराले यताउति पहिल्यैदेखि छोडिदिने।
ए
अनि बाबु मैले बोकेर हिँड्न लागेको त धेरै भइसक्यो, 5-6 महिना, र मसँगै थियो।
ए
त्यो मैले नराम्रो प्रुभ गरेर दुनियाँको नजरमा राम्रो कुरा उसको बदनाम गर्न पनि चाहन्न। मैले के भन्छु सर, सबै त्यही त मेरो दिदी बहिनी पनि छन् र म कसैको आमा भन्ने जातलाई म बदनाम गर्न चाहन्न। आज एउटा केटा भएर मैले आमा भन्ने शब्द पाएको छु। यो आमा भन्ने शब्द धेरै ठुलो हो, कति पीडा पाउँछ आमाले भन्ने कुरा मलाई पनि थाहा छ। र म कसैलाई भनौँ न त यो बदनाम गर्न चाहन्न। मेरो बहिनी पनि अर्को घरमा जान्छ, त्यही भएर सबै केटी त्यस्तै हुन्न, केटा पनि त्यस्तै हुन्न।
हो, एकदम राम्रो विचार, एकदम राम्रो।
आज यो नजरमा मैले दुनियाँको देखाइदिएँ र आँसु त मेरो पनि बगिरहन्छ है, अरूको पनि धेरै बगेको होला। र मैले भन्न चाहन्छु यो माया यो ममता सबैले माया गरिदिनु भयो र मेरो कामलाई म यही नै खुसी चाहन्छु, त्यही भन्छु।
सबभन्दा एक्लै हुँदा चाहिँ सबभन्दा बढी तपाईँले अहिले मिस गर्ने क्षण अथवा त्यस्तो पलहरू चाहिँ के हुन्छ?
हजुर,
एक्लै हुँदा कहिलेकाहीँ, जस्तो हामी एक्लै हुँदा त कहिलेकाहीँ जिन्दगी सोचेर सम्झेर एकदम भावुक हुन्छौँ होइन, तपाईँले झन् आफैले भोग्दै आउनु भएको छ होइन, त्यस्तो समयमा चाहिँ के फिल हुन्छ? त्यस्तो कहिलेकाहीँ एक्लै बसेको बेला भक्कानिएर रुनु भएको छ त्यस्तो पल?
म अहिले पनि त रोइरहेको छु सर होइन। रुनुको कुरा त यो मर्दको छोरा खास रुनु हुन्न भन्छन्, तर यो कहुलो मन भएर होला सर सायद होइन। थोरै कसैले यसको के आमा छैन भन्दा पनि मेरो आँखाबाट आँसु आउँछ भने नि त, यतिसम्म मन जान्छ मेरो होइन। अब आमा छ भनिदिन्छु, छैन होइन, आमा छ भनिदिन्छु, तर पनि एउटा मान्छेले बुझ्दिन्न, कसैले भनौँ नि त धेरैले भनिसके, कति कैयौँ पाए त अब भनौँ नि त कतिपय केटीहरूले पनि भनिसक्यो कि छोरी यसको आमा कहाँ छ, मैले छ भनिदिन्छु। त्यस्तो नेगेटिभ मन भयो त आज नराम्रो कति पो हुन्थ्यो होला। तर मैले यो सोचेन कि मेरो यसको मायाको लागि म साँचो बाटो हिँडिरहेँ, आज मलाई भनौँ नि त यसलाई छोडेर अर्को केटी बिहा गरेर आज यसलाई हेर्ने भए पनि मलाई यो ठाउँमा ल्याउँथेन होला, सायद यो ठाउँ देखाउँथेन होला।
ए।
र मैले एक बाटो यति सङ्घर्ष दुःख पाएँ, अनि म यसलाई पाल्छु नि त, खै आमा बन्ने जिम्मेदारी हामी पनि ल्याउँ नि त, कस्तो हुन्छ यसको टोइलेट यसको पिसाब कति सङ्घर्ष भनौँ नि त यो गऱ्यो। मैले यो भन्न चाहन्न कि र यो मेरो दुःख मेहनत तपाईँहरूले देख्नु भएको छ, यसरी माया गरिदिनु होला, यसको एउटा जिन्दगी बनाइदिएँ। मैले आँट गरेँ कि म यसलाई केही बनाउँछु र म काठमाडौँमा उ गर्छु भन्ने आँट गरिसकेँ सर होइन। म यसलाई चाहिँ खेर फाल्न दिन्न, यो जसरी हुन्छ आफै गर्न चाहन्छु म।
जस्तो बाबुले कहिलेकाहीँ आमा खोज्छ?
आमा त भन्छ, साँझ पनि कहिलेकाहीँ सुत्दाखेरि आमा भन्छ, अहिले खासै अहिले भन्दैन, पहिला त एकदमै सताएको थियो।
ए
अहिले त बाबा भनेपछि तपाईँको कसै चाहिएन, कोही चाहिएन, यस्तो छ क्या।
सब पुग्यो, कोही चाहिएन।
बाबा भनेपछि अहिले हेर्नु न सुतेछ आनन्द, केही छैन। अनि तपाईँको यसको उठ्ने अहिले एक घन्टापछि टक्कै उठ्छ।
ओके, खास गरी दर्शकहरू हुँदा त धेरै कुराहरू आएको छ, तर खास गरी तपाईँहरूको वैवाहिक जीवनको कुरामा अलिकति प्रवेश गर्न चाहन्छु होइन। तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो? लभ थियो कि एरेन्ज थियो कि कसरी भएको थियो?
होइन, हाम्रो चाहिँ एक दिनमै ल बिहे गरेको दिन हो।
ए
अब हाम्रो बहिनी चाहिँ उसको घरमा गएको थियो होइन, उसको घरमा गइसकेपछि हाम्रो बहिनी विष खाएर बित्नु भएको थियो। अनि बित्नु भएको थियो, हाम्रो आमाले चाहिँ बाबु हाम्रो सम्बन्ध टुट्छ, नराम्रो हुन्छ होइन, मान्छेले नेगेटिभ सोच्छ, तर पनि त्यही घरबाट बिहे गर भन्ने कुरा भयो घरबाट आमाले होइन।
ए
सानै थिएँ, ल हुन्छ नि आमा तपाईँले भनेपछि मानिहाल्छु नि त भन्ने कुरा भयो है। एउटा आमाले भनेको शब्द हो, मलाई यो दुनियाँ देखाउनु भयो, ल आमाले भनेको मानौँ त भन्ने कुरा भयो। अनि त्यो घरबाट ल्याइसकेपछि है, त्यो घरबाट आमाले पनि अहिले पछुताउनु भएको छ, बुवा पनि पछुताउनु भएको छ।
ए
हामीले जिन्दगीमा यति ठुलो काम गऱ्यौँ, यति ठुलो मान्छेहरूसँग हात जोड्यौँ, तर बुहारी यस्तो है भनेर आमा बुवा पनि दुःखी हुनुभएको छ। र मैले यो के भन्न चाहन्छु कि आमा बुवाहरू दुःखी हुनुभयो भनेर मैले घर गएको छैन क्या, मेरो कारणले आज आमा बुवाहरू दुःखी हुनुभयो।
ए कति भयो तपाईँ घर नगएको?
घर नगएको मलाई अहिले भइसक्यो लगभग काठमाडौँ आएको 4 वर्ष भनेपछि म टक्क बिचमा के 1-2 दिन बसेर, र म 3 दिन पनि बसेन कहिले, एक दिन जब मुख देखाएर म अर्को दिन यहाँ काठमाडौँमा टापिन्थेँ।
ए घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी बुवा हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, फ्यामिली धेरै छ, 10-12 जना छ।
ए ए ए
10-12 जना भएपछि उनीहरूलाई खानु बस्नु भनौँ नि त, अहिले त इन्डियादेखि पनि सबै घर आएर झन् एकदमै लकडाउनमा गाह्रो भन्नाले पनि उनीहरूसँग मैले दाइ 1000 रुपियाँ सहयोग भन्यो भने मलाई छैन भन्यो नि, यत्रो फ्यामिली।
लकडाउनमा गाह्रो। ए
र अर्को कुरा आउ त भन्छन् तर मायाले किन भन्दैन, आमा बुवा कसको सबैको एउटै हुन्छ नि त। आज यसलाई मैले यति माया गरेँ होइन, यो माया आमा बुवाले मलाई पनि गर्छन् होला घर, तर मलाई यसरी जानु छैन, केही बनेर जानुपर्छ भन्ने मैले यो सोचले गएको छैन भनौँ घरतिर।
अनि धेरैले अब तपाईँ खास गरी तपाईँ बारेमा जिज्ञासा पनि छ, तपाईँले चाहिँ कतिसम्म पढ्नु भएको छ?
मैले पढेको छैन, म 2-3 मा हो, धेरै पढेको छैन।
ए ए 2-3 पढ्नु भयो।
2-3 मा पढेर अनि म बाहिरतिर गएर सिकेँ, गोवातिर क्लास तपाईँको यो हो नि त इङ्ग्लिस क्लास है, यतातिर पढेँ।
ए
अनि चाहिँ त्यसरी म स्कुलमा भन्ने 2-3 कक्षामा पढेछु म, 3 कक्षासम्म पढेर इन्डियातिर गएको।
3 क्लाससम्म पढ्नु।
हजुर, इन्डिया 8 वर्ष गएको।
ए
अनि 8 वर्ष इन्डिया मैले बिताएर मैले जिन्दगीमा कान समाएर म अरूको देशमा काम गर्दिनँ भनेर मैले 4 वर्ष भयो आफ्नै देशमा हात हालेछु।
बरु आफ्नै देशमा गर्छु। ए
या छोरालाई मानोस् या दुनियाँलाई जे गरोस्, र म आफ्नै देशमा गर्छु भनेर अहिले 4 वर्ष भइसक्यो म आफ्नै देशमा। किनकि हाम्रो लाटो आम्बुवाहरूले बाहिर जाऊ बाबु कमाउ, मान्छेले भाँडा धोएर फलानाले यति ल्यायो भन्छ है, मन सिरिङ्ग गराइदिन्छ नि त, अर्काले कमाई हामी यस्तै छौँ भन्ने एउटा मन हुन्छ। सबैको आमा बुवाले पैसा मात्रै पठाएको देख्छ क्या। हो त्यो उसले हामी सानैबाट इन्डिया गयौँ तर हामीले कमाउन सकेनौँ, हामीलाई काम आउँदैन थियो, न आमा बुवाहरूलाई काम सिकाएर पठाउनुहुन्थ्यो, न पढाइ लेखाइ थियो। हामीसँग एउटा होटलमा भाँडा धुने कति नै आउँथ्यो त्यतिखेरको जमाना, 3000 3500 आउँथ्यो होला त्यतिखेर आए। र मैले त्यो सङ्घर्ष भाइहरूको पनि धेरै तिनीहरू त्यहाँको मनमा पनि बसेँ र यति मान्छेले माया गर्थे होटलमा पनि, सबैको मनमा बसेर कसैलाई त भन्ने शब्द नभएर पनि होइन, 8 वर्ष कटाएर आज बाहिरको देशमा बाँचेर आज नेपालमा ल म यस्तो गर्छु, नेपालमै एउटा गायक बन्ने सपनाले काठमाडौँ छिरेको मान्छे।
ए ओके, तपाईँले गीत पनि गाउनुहुन्छ, जाँदा जाँदै त्यो पनि सुनौला होइन। थोरै म जोडिन चाहेको कुरा चाहिँ जस्तो अहिले चाहिँ तपाईँको बाबुको मम्मीसँग कन्ट्याक्ट ठ्याक्कै बोलचालै नभएको चाहिँ कति समय भयो?
बोलचालै नभएको त हाम्रो धेरै भइसक्यो। मैले भने नि त घरभित्र कुरा हो, कसैलाई त्यति थाहा हुँदैन होला, राति ढोका बन्द गरिसके के हुन्छ थाहा हुँदैन मान्छेलाई। अनि म चाहिँ अहिले यो ब्याड भयो, म तलै सुत्थेँ। अहिले ल्याएको हामीले 5-6 महिना मसँग राखेँ बुढीलाई, र हाम्रो त्यस्तो बोलै चाल्नु हुने कि हल्का केही बोल्दा पनि ल झगडा हुन्छ भनेपछि बोलाबोल हुन्छ भने बाहिरको मान्छेले सुनेर नराम्रो फिल हुन्छ भनेर पनि म आनन्द यो कपडा लिएर म तल सुत्दिनँ, खाना बोलचाल नहुने क्या।
ए एउटै कोठामा भए पनि बोलचाल नहुने। ओ
अनि खाना बनाए हुँदैन, उसलाई बोल्यो भने के भने आफै आएर पनि खाना बनाएर बाबुलाई ठाउँमा राखेर यो सम्बन्ध आइमाईमा यतिसम्म नहुनुपर्ने हो म सोध्छु। एउटा भगवानको रूप हो भन्छन् लक्ष्मीलाई है, तर पनि मलाई त राक्षसको रूप भाग परे जस्तो लाग्यो कि मलाई, साँच्चै हो यो कुरा नभन्नुपर्ने हो, तर पनि बाध्य भयो कि मलाई यस्तो कुराहरू। र सानो आमाले ममाथि त माया थिएन र यो बच्चामाथि माया मान्नु पर्ने हो, आमाको मन कस्तो रहेछ है, त्यही नै भन्न चाहन्छु सर।
जस्तो अब चाहिँ तपाईँको जस्तो बाबुलाई के गर्ने सोच छ, के बनाउने सोच छ, तपाईँको एउटा सोच होला नि होइन?
मेरो सोच त्यही हो, म जस्तै गायक र राम्रो मान्छे बनोस्, नराम्रो कसैको नबनोस्, मेरो भनाइ नै त्यही छ।
गायक बनाउने। ए
मेरो बाउले त आमा बाउहरूले त उनीहरूलाई त सपनै थाहा थिएन नि त, हामी छोराहरूको के बनाउने लाइफै थाहा थिएन। र हामीले यो ठाउँमा 2मा पढे पनि आज र सबै मान्छेहरूको मायाले यो शब्दमा यो गर्न सक्नुपर्छ भन्ने क्षमता ल्यायौँ हामीले। मैले छोरालाई त्यही हो स्कुलमा पढाएर एउटा गायक, राम्रो गायक बनाउने सपना छ।
गायक बनाउने सपना छ होइन?
हजुर।
ए अनि यो जुन अहिले कोठामा बसिरहनु भएको छ, यो एउटा कोठा छ, साँगुरो कोठा छ होइन? हुन त साँगुरो भए पनि तपाईँको मन ठुलो छ, मन ठुलो हुनुपर्छ, त्यही ठुलो कुरा हो होइन?
हो, यो कोठामा धेरै पुग्नु भाग्यमानी कोठा रहेछ। हजुर।
कति कति छ यसको भाडा चाहिँ?
यसको 5000 छ अहिले।
5000 छ होइन?
हजुर, 5000 छ।
ए
पानी लाइट बिल सबै आफै गर्नुपर्छ।
ए
खासै अहिले मलाई त के लाग्छ, यो काठमाडौँमा खानु बस्नलाई तपाईँलाई 15-20 हजार रुपियाँ खालि
चाहिन्छ, त्यो इन्कम चाहियो।
चाहिन्छ कि यतिसम्म तपाईँको मैले अन्दाज गरेँ क्या, खालि खान सुत्न र बस्नलाई 20,000 त क्यास गोजामा हुनैपर्छ होला महिनामा जस्तो लाग्छ।
हो हो।
तपाईँको चार केही नभए पनि दिनमा दुईचोटि हामीले आफ्नै खाना खाए पनि क्या हजुर, दिनमा साँझ बिहान खाए पनि र लाइट खर्च यो गर्दाखेरि महिनामा त्यति मामुली हुँदो पर्दो रहेछ है। अनि हामी त लकडाउनमा धेरै दुःख थियो, तर पनि हामीले सङ्घर्ष गऱ्यौँ, काम गऱ्यौँ। आज यो मायाले सबैको यसरी छौँ। रातारात पनि मैले नाइ भनेन, यो उठाउनु पर्यो, दिनदिन पनि यो उठाउनु पर्यो भने ल यो हुन्छ नि, मैले कहिले नाइ भनेन तपाईँलाई को लागि, आज किन नाइ हुन्छ भन्ने कुरा भयो सबैको मायाले।
ए ए ठिक छ। अनि जस्तो अहिले मिडियामा केही कुराहरू पनि आएको छन् कि जस्तो बाबुको मम्मीको चाहिँ अरू कसैसँग सम्बन्ध, त्यस्तो खालको कुराहरू पनि आएको छन् होइन?
ए त्यो पनि
त्यो चाहिँ कति सत्य हो अथवा होइन भने पनि तपाईँले भन्नु पर्यो, हो भने पनि के हो खास त्यो बाबु सोध्यो?
त्यो कुरा हो। अस्ति नै पहिला अब 4-5 महिना बाहिर छोडेर गएको थियो भन्ने कुरा मैले भनेको थिएँ होइन। अब मैले भने नि त बाहिर छोडेर गए पनि र मैले नदेख्नसम्म मैले कसैलाई त्यति नराम्रो भन्ने मैले उ छैन क्या सर।
ए
पहिलो कुरा कि मेरो आँखाले देखेको छैन भने चाहिँ म त्यसलाई भन्न चाहन्न क्या। दुनियाँले के पो गर्छन्, न त मन्त्री पुलिसले यहाँ आफ्नो श्रीमती बाँधेर राखेको छ भन्ने केही हुन्न सर है। के बोल्नु त, मन्त्री पुलिसले नै ठुलो ठुलो मान्छेहरूले नै यहाँ श्रीमतीलाई सँगै राख्छु भन्ने केही उ छैन सर होइन।
छैन छैन।
हामी जस्तो मान्छेले त झन् काम गर्ने मान्छेले नै त्यो सोच्दै भने कहाँबाट हुन्छ, जिन्दगीमा हुँदैन सर है।
अनि त्यो भयो। अनि त्यसपछि मैले ठिक छ घरमा पनि थिएन, माइत पनि थिएन, मैले लिन जान्छु नि त, आमाबुवाहरूले नले, घरको मान्छेले नले, उसकै दाईहरूले पनि एकचोटि अब भइसक्यो, अब चाहिँ तपाईँ पछुताउनुहुन्छ नले भन्ने कुरा हुन्थ्यो। तर मैले के भन्दा नै मान्छेबाट सुर दिन्छ भनेपछि अझै पनि के भन्छ त, मैले नेगेटिभ थिङ्क त मैले जो दिन देखुला त्यो दिन होला, अहिले त देखाएको छैन, एउटा बच्चा छ, आमालाई अर्काको छोरीलाई ल्याएर त्यसरी गर्नु त मेरो पनि एउटा नराम्रो काम हो नि त सर। मेरो बहिनीले दुःख पाउनु र अर्काको छोरीले दुःख पाउनु एउटै कुरा हो। त्यो सोचेर चाहिँ मेरो त्यो गरिरहेको थिएँ होइन। अनि यहाँ पनि काठमाडौँमा अस्ति त्यही भयो क्या, टक्कै म रिक्सा ठोकिरहेको थिएँ र अरूले हात तानिरह, अनि मैले त्यहाँनिर भनेन है, म अरूलाई किन भनौँ, ओ नै रिक्सा चालक होइन, यहाँ छिमेकी भनौँ नि त, तर भनौँ नि त यसरी छिमेकीले तान्यो भने र अर्काको शरीरमा यसरी टच गरेर पिएको टाइममा यसरी तान्दा कस्तो हुन्छ मान्छेको।
रिक्सा चालक नै थिए ती हात तान्ने? ए अरू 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 मान्छे छिमेकीहरू।
तर मैले त्यहाँनिर भनेन होइन, मैले के भनेपछि आफ्नो सामानहरू पक्का गर्नुपर्छ र अरूलाई दोष दिनु हुँदैन भन्ने कुरा त्यो छ। अनि घरमा आएर मैले भने मेरो सामान केही भनेन कि ओइ नगर्न यस्ता उति भन्नुपर्ने हो सर, म नजिक थिएँ र त्यहाँनिर मेरो पनि एउटा हुन्थ्यो नि त, ए मेरो बुढी पनि रहेछ यस्तो, अरूले त भन्थे तर म विश्वास गरेँ एउटा त्यहाँनिर अब केही नभनेर सरासर घर आउँछ, ए अब हुन्छ नि त सर। अनि मैले घरमा आएर भने बाहिर त यस्तो हुन्छ है, भित्रतिर के हुन्छ होला मलाई पनि थाहा छैन, बाहिर आँखा अगाडि त यस्तो हुन्छ भनेपछि आँखा पछाडि चाहिँ कस्तो हुन्छ होला, यति भन्ने शब्दमा मलाई बाहिरबाट पुलिस केस गरी अनि त्यही मान्छेलाई बोलायो कि पुलिस केस गरेर ल पछि पछि यहाँ अहिले पनि चोट होला, मैले तपाईँलाई देखाउन चाहेको होइन, यत्रो मिडियाहरूमा मैले यो गराउन पनि चाहेन क्या, यो कुटपिट हुँदा सानो कुरा मैले त्यसरी खोल्या पनि थिएन त, एउटा फोटोले आजसम्म यहाँ यो कुराहरू सबै आइरहेछ है भने नि त।
ए ए ए तपाईँलाई कुटपिट भयो? ए
अनि त्यो भइसकेपछि मैले ल ठिक छ, जिन्दगीमा जेल केस भयो, केस हुँदाखेरि ल किन के केस हो नै यसले यस्तो यस्तो गर्यो भने, अनि
कपडा लगाउनु।
मलाई केस के भयो भनेपछि उहाँ पुलिसले पनि भन्नुभयो यिनीहरूको यदि पहिला केही थिएन भनेपछि यसरी त एक्कासी नसमात्नु पर्ने हो र यो यसको केही लाग्दा पनि लाग्दैन र यसरी अर्कामाथि यदि भनौँ नि त दुइटाको मन छैन भनेपछि हेर्न पनि पाउँदैन अरे क्या, अर्काको यदि भनौँ नि त यदि मन छैन भनेपछि त्यसरी उ गर्न पनि गाह्रो हुन्छ भनेपछि हात तान्न त पराईको कुरा हो, यिनीहरूको पहिलेदेखि केही थियो होला भन्ने कुरा हो।
ए
अनि मैले घरमा उहाँको घरमा कल गरेँ, सासू मैले हेर्नु न यत्रो सम्बन्ध मैले यति माया गरेर यो ठाउँमा मैले आमा बाउले भन्दा पनि नल्याउनु भन्दा पनि मानेर मैले यहाँ ठाउँमा ल्याएको छु, काठमाडौँको ठाउँ कति गाह्रो हुन्छ, फेरि यस्तो हुन्छ भने म कसरी जिन्दगी काट्न सक्छु थाहा छ भन्ने कुरा भयो। अनि हल्का हल्का हुँदा हुँदा अहिले उसले भन्यो नि त अब जिद्दै गर्ने मान्छे घरमा यताउति ऊ म यतातिर बस्दिनँ अब भनौँ नि त टिक्दैन भने त के भयो त सर, मसँग टिकिन भोलि अरूसँग टिकेन, उसलाई कि घुम्नै पर्ने हुनु पऱ्यो क्या, आज यहाँ भोलि अर्को ठाउँ अर्को ठाउँ होइन, यो चाहिँ हामीले हुनु भएन। हामीलाई त रहर त मेरो के के छ त, तर के गरौँ यो रहर पुरा होइन सर भनौँ नि त, यो के के छ भए सपना, तर यो सपना पुरा गर्नको लागि आफूले एउटा गर्नुपर्छ, यो होइन कि सर लागिरहनुपर्छ, सहयोग उ त पछि हो कि नै, पछि जहाँबाट हुन्छ भगवान्ले दिन्छ या जसले भनौँ नि त आफ्नो मेहनतले दिन्छ, तर पाउँछु भनेर बसिरहेर हुँदैन, लागिरहनुपर्छ, सङ्घर्ष यो गरिरहनुपर्छ।
हो।
एउटा आइमाईलाई पनि भन्छु कि आइमाई भएर जिन्दगीमा केही गर्दैन भनेर होइन के, काम गर्न सक्छ, दुनियाँदारी गर्न सक्छ, यो आइमाई भएर पनि यो भन्ने होइन कि बुढा छैन बुढा छैन आज मैले दुनियाँसँग यो होइन, एउटा मर्द जस्तै बन, काम इमान्दारी गर, कति पसिना बगाउनु पर्छ थाहा छ, कुनै दिन त मर्दिउँ पनि जस्तो लाग्छ कि बाबुलाई कानमा हालेर रिक्सा ठेल्दा ठेल्दा हक्काले मर्दिउँ जस्तो लाग्छ, तर यिनीहरूकै लागि ल कमाउनु पर्छ, दुई पैसा जमाउनु पर्छ होइन, के बन्नुपर्छ भनेर पनि यो सपना बोकेर मैले सपना त ठुलो बोकेको थिएँ गायक भने यिनीहरूलाई खाना खाने पैसा मैले कमाउँ भन्ने सपना पनि त्यो आयो क्या सर।
आफ्नो तपाईँले इच्छा मार्नुभयो।
आफ्नो इच्छा मारेर पनि यिनीहरूलाई ल खाना र बस्ने भए पनि मलाई पुग्छ भन्ने यो सपना पनि मैले उ गरेँ भनौँ नि त, त्यतिसम्म गरेको मैले।
पक्कै पनि अब तपाईँले एउटा मिडियाको पनि साथ पाउनु भएको छ होइन, तपाईँको त्यो गायक बन्ने सपना पनि अब चाँडै पुरा होस्, हाम्रो पनि साथ समर्थन तपाईँलाई रहनेछ। र यो म मेरो तर्फबाट यो 2000 रुपियाँ धेरै त छैन मसँग, 2000 रुपियाँ चाहिँ म तपाईँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु, यो तपाईँले लिनुहोला है।
हजुर, तपाईँको यो मायाले दिनुभएको यो सम्मान तपाईँहरूको भनौँ नि त, यो तपाईँले माया गरेर भाइलाई सम्मान दिनुभएको,
हो, माया गरेर रेस्पेक्ट हो मेरो लागि त मैले तपाईँलाई यो दिएको भने रेस्पेक्ट गरेर दिएको हो, अन्यथा चाहिँ यसलाई नलिनु होला फेरि है, बाबुको लागि हो।
म मेरो भन्दा पनि मैले यो बाबुको लागि केही राख्छु र यो पैसा सबैले दिनुभएको छ। म त्यसरी भनौँ नि त सर, यो खाएर उडाउने होइन कि म केही कामको लागि हिँडिरहेको मान्छे र म यसरी नै जम्मा गरेर राख्नेछु। तपाईँलाई हिजोकै दिन भने 5-5 रुपियाँ पनि मैले जम्मा गरेर आज केही बन्ने सपना गरेँ होइन। आज मैले तपाईँहरूको साथ सपोर्टले छिटै सपना पुरा हुन्छ भने पनि यो तपाईँको माया हो, मलाई त्यही नै लाग्छ सर।
ओके, अब हामी तपाईँको एउटा गायक बन्ने सपना छ, एक दुईवटा गीत सुनौँ है, एक दुईवटा गीत सुनौँ। तपाईँलाई मनपर्ने, मेरो प्रश्न पहिला तपाईँलाई मनपर्ने को छ गायक गायिका चाहिँ को मनपर्छ अलिक बढी?
मैले गाएका नेपालको सबै मनपर्छ मलाई, सबैको भन्नु सबैको गाउँछु र मलाई नेपाली गायक भनेपछि एकदमै मन छुन्छ र म नेपाली गायक सङ्गीत बन्ने भने आएको छु भने चाहिँ म पनि जोडिन्छु कि भन्ने यो हो।
ए, सबै मनपर्छ। ए
मलाई त एकदमै मनपर्छ नेपाली गायक भनेपछि त आँखाबाट त धेरै आँसु आउँछ भने नि त, कतिपय गायकहरूलाई आँसु निकालिदिन्छन्, कतिपय हँसाउँछन्, कतिपय रुवाउँछन् भन्ने जस्तै होइन। आज हजुर ल है, म एउटा सानो गीत गाइदिन्छु।
सुनौ एउटा। ल ल ल।
यो मन हारी यो मन मारी कमाउँछु धन पैसा, कमाउँछु धन पैसा, यो जिन्दगी बेचे मैले किन तेरो खुसी, किन तेरो खुसी, बैरी मटे गरिबका खुन पसिना चुसी, कठै खुन पसिना चुसी, सधैँ दुःख पाउने कर्म मेरो खोटी, कालो बादल कुइडो आएको लोटी लोटी। एकदमै हिजोदेखि आवाजले मलाई एक्कासी यत्रो 5-6 घन्टा ननस्टप खटिँदा है, आवाजले पनि आज साथ दिइरहेको छैन र यही।
ए हो, ठिक छ, ठिक छ, ए ठिक छ। एटेम्प गर्नु नै ठुलो कुरा हो होइन, राम्रो छ तपाईँको।
हजुर
र अब अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ र म दर्शकहरूलाई पनि भन्न चाहन्छु कि जब मान्छेले कहिलेकाहीँ लाइफमा के हुन्छ भने पुरुषले सही जोडा पाउँदैन, महिलाले सही जोडा पाएन भने चाहिँ त्यो लाइफ बिताउन चाहिँ एकदमै गाह्रो हुन्छ। सायद अर्जुन मेरो उमेरमा चाहिँ भाइ नै हो, 24 वर्ष होइन तपाईँ?
हजुर, म भर्खर
र त्यो समय यस्तो हुन्छ, त्यसैले हामीले उहाँसँग अन्तर्वार्ता गर्नुको कारण चाहिँ यो घटनाले यो बाबु पनि अझै पनि रोइरहेका छन्, किनकि अहिले भर्खर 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 उठ्दै हो नि।
चलो हेर त, ल त, ए ल यहाँ हेर त, हेलो भन त बाबु, हजुर भन त, ए यस्तो छिटो एकदम नमस्ते भन बाबु, सुतेर उठिरहेछन् अब।
बाबु, बाबु नमस्ते। भर्खर भर्खर सुतेर उठ्छ।
हजुर
त्यसैले उहाँको यो छोराप्रतिको प्रेमले चाहिँ सबैलाई एउटा राम्रो शिक्षा दियोस्, सबैलाई एउटा प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले हामीले यो अन्तर्वार्ता गरेका छौँ। बाबु नमस्ते।
नमस्ते भन, खै हात हात गर त, नमस्ते गर बाबु। यता उठेर उहाँ चाहिँ निन्मै छन्।
सुत्न दिनु, सुत्न दिनु, ल ल सुत्न दिनु। र अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरू, किनभने धेरैजनाको माया पाइरहनु भएको छ होइन, अन्तिममा समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबै टिभी हेरिरहनु भएको सम्पूर्णलाई भन्न चाहन्छु, सबैलाई नमस्कार। र यो टिभी हेरिरहनु भएकोले सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँले यो युट्युब च्यानललाई एकदम माया गरेर अगाडि बढाइदिनु होला। यो मायाले तपाईँको यो माया र हामीलाई भनौँ न त यो माया दिनुभएको छ जसरी, र यो माया तपाईँले यो युट्युबलाई पनि दिइदिनु होला, यति नै माया भन्न चाहन्छु मैले।
हस् हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
जसरी हजुर यति भनौँ न त लाइभ सब्सक्राइब गरिदिनु होला, जति माया गर्नु भएको छ यहाँभन्दा भनौँ न त एकदमै खुसी लाग्छ। आज देश विदेशले मन छुनुभयो र यो सबैमाथि होस्, अझ एउटा रेकर्ड अरूले पनि गरोस् भन्ने अरू अरू टाइपबाट मैले यो रेकर्ड बनाइदिएँ होइन, र अरूले पनि केही रेकर्ड बनाइदियोस् भन्ने।
हजुर, सिकोस् होइन।
हजुर, एउटा कर्तव्य बाबा आमाले मात्रै गर्छ भन्ने होइन, बाबाले पनि गर्नुभयो।
हस्,
हजुर चलो हजुर ल।
ल हस्, ल धन्यवाद तपाईँलाई है, ल हस्।